हाम्रो स्कुल लेभलको दोस्तीहरू जम्मै यहाँ रेडी छ है जानुको लागि। हाम्रो बचपनका दोस्तीहरू है।
उता जाने भाग्ने अघि रिटर्न आउँदा सँगै थियौँ त अनि।
ए भयो, अझ सोकामा नबाजा नि तिमीहरू चाहिँ के भन्नु?
बाँचेको।
भर्खटे बजार क्षेत्रमा।
यस्तो बबाल जङ्गल छ। पावा भन्ज्याङमा छौँ अनि हुस्से लागिरहेछ। यताबाट चाहिँ जाने हो साधुटार है। हाम्रो चाहिँ फेरि गाडीको लाइट बिग्रिएर यस्तो बेहाल भएर आयो कि लाइट बलेको यस्तो।
कति सालको ब्याच हाम्रो रोमन? कति साल ब्याच? 75को ब्याचको केटाकेटी सबै।
अस्ति देखिसक्नु भएको होला कतिजनाले होइन, देखिसक्नु भएको थिएन भने हेरिहाल्नुहोस्। छोडिदिउँ, हात छोडिदिउँ, हात छोडिदिउँ। So hello guys, welcome back to another episode of Mr. Zima Vlog. So सबैजनालाई स्वागत छ आजको भ्लगमा। र आजको भ्लग चाहिँ सुरु भइसकिसकेको छ आज बेलुकाखेरि है। र मसँग चाहिँ पछाडि यता साइकलमा मनोज दोस्ती पनि हुनुहुन्छ है, हाम्रो दोर्जे भाइ। यहाँदेखि हामी चाहिँ अहिले ठ्याक्कसँगले बेलुकाको इभिनिङ राइड हान्दैछौँ साइकलमा। यो साइकल चाहिँ अस्ति ल्याएको है, भ्लगै हाल्नु पाएको थिएन। यता कुद्दा कुद्दै चाक दुखेर, अस्ति नै सुरुमा कुदाउँदै चाक दुखेको थियो, त्यही पनि आज हल्का दुख्दैछ। र आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि आज हामी शिविरसम्म गइरहेको छौँ, हाम्रो गुम्बासम्म होइन। ठ्याक्क दोर्जे चाहिँ अगाडि छ। हेलो दोर्जे, फर्किन। ल अब चाहिँ हामी जाँदैछौँ। तल हुँदो रहेछ बेलुकाखेरि हिँड्दाखेरि। मेरो त पुरै डाउनमा छ गियर। सो गाइस, अहिले चाहिँ हामी ठ्याक्क पुल छेउमा आएका छौँ होइन। अब यहाँनिर चाहिँ एकछिन बस्छौँ, अनि त्यसपछि हामी शिविर जान्छौँ है। हेर्नु होला, यस्तो मजा आउँछ नि, तर चाक दुखेर चाहिँ लास्टै स्यान्टी फ्ल्याट हुँदो रहेछ। कैसे हो मेरो दोस्त? हेलो, कैसे हो? अच्छे हो? अहिले खाने? पर खानुपर्छ। अनि के छ दोस्त खबर, हालखबर? यसो एक दुई शब्द भनिदेऊ न मेरो भ्लगमा।
के छैन।
देख्न सक्नुहुन्छ हाम्रो दोर्जे साथीको साइकल। यता चाहिँ मेरो साइकल है, यो चाहिँ यस्तो दामी छ। अनि यता चाहिँ दोर्जेको यो अलिक खटेरा खटेरा छ, खटेरा खटेरा चाहिँ यो दोर्जेको साइकल हो। नयाँ, अस्ति भर्खर ब्रान्ड न्यू ल्याएको छु मेरो साइकल हो। देख्न सक्नुहुन्छ, यसको त टायर पनि यत्रो छ। मेरो त हेर्नुहोस् न यत्रो छ, यत्रो। यसको त यत्रो यत्रो, यसको चाहिँ यत्रो, मेरो चाहिँ यत्रो। अनि यसले पनि जम्मै यस्तो उयोहरू खोलेको छ है पछाडिको। मैले पनि अस्ति खोलिदिइसकेको पछाडिकोहरू। यो अलिक हामीलाई अलिक शोभा दिँदैन है, हामी साइकल कुदाउनेहरूलाई अलिक यसले चाहिँ अलिक थोरै बुझिहाल्नुहुन्छ। अनि यहाँनिर चाहिँ भन्नुपर्दा पानी ट्याप्पै हालेर ल्याएको छ है, चिसो पानी। अस्ति देखिसक्नु भएको होला कतिजनाले होइन, देखिसक्नु भएको थिएन भने हेरिहाल्नुहोस्। यस्तो दामी छ। साइकलको नामै जेएनजी। अनि यसको चाहिँ के हो, स्मार्ट साइकलसँग जेएनजी साइकल दुईजना मिलेर आज राइडमा हिँड्दैछौँ है। यो विली सुइली हान्छौँ, हेर्दै गर्नु होला। साइकल चाहिँ एकदम दामी छ, एकपल्ट सिनेमेटिक हाल्नु। यस्तो खुट्टा दुखिरहेको छ नि, आम्मा, अलिकति आएर यस्तो फिलाहरू, यस्तो फिला फिला दुखिरहेको छ है। अब चाहिँ हामी टक्कसँगले शिविरतिर जान्छौँ, हेर्दै गर्नु होला भ्लग है। उहाँ गएर के के हुन्छ देखाउँला। हाल्दै अब यहाँ। चेस। दामी रहेछ है। कस्तो रहेछ? यहाँ close shot, close. So hello guys, welcome back to another new, huh? ए, एकछिन, एकछिन, यहाँ भ्लग, another new video है। सबैजनालाई स्वागत छ। र आज चाहिँ हामी हाम्रो बचपनका दोस्तीहरू है, हाम्रो क्लासको, हाम्रो स्कुल लेभलको दोस्तीहरू जम्मै यहाँ रेडी छ है जानुको लागि। यता पछाडि फेरि हाम्रो समीर डन हुनुहुन्छ। अनि त्यसपछि अनि हामी चाहिँ अब लाग्नु आँटेको छौँ। कहाँ हो खोइ पनि केटाहरूले लाग्नु आँटेको छ है। त्यो ठाउँ त कहाँ पो अरे? ए, कुन ठाउँ अरे? साधुटार जान आँटेको छु अहिले। यिनीहरू 2 बजिसकिसक्यो, यसो ढिलो भइसकिसक्यो, 4 घन्टा लाग्छ अरे। र अब जान आँटेको हामी, ल बाटोमा हेरौँ ल।
सो गाइज, हामी चाहिँ अहिले यहाँनिर ठ्याक्क पाथिभारा छेउमा आइसकिसक्यौँ, पाथिभारा कटिसकिसक्यौँ। अनि हाम्रो यतापट्टि हुनुहुन्छ, ए यता हेर, पाथिभारा उति उयो डाँडामा हो नि त पाथिभारा त, त्यहाँनिर हो पाथिभारा। त्यसपछि हामी यतापट्टि
थाहा नै थिएन हामीलाई त।
गर्मी भएर माथि जाउँ।
धन्यवाद।
सुनाइदिएकोमा।
साथीकोमा।
जाउँ जाउँ।
अर्को भ्लगर फेरि भेट भइसकेको छ हाम्रो शङ्कर दोस्त, के छ हो?
सबैजना भ्लगरै भ्लगर।
हाम्रो ए रणवीर गौतम हाम्रो भेट भइसकेको छ।
रणवीर गौतम हो, रणवीर गौतम।
अनि हाम्रो चाहिँ केटाहरूको के हो भन्दाखेरि चाहिँ है, आफू आफै अब हिजो भर्खर प्लान भइहाल्यो, अनि कतिजना आएन पनि हो, त्यही पनि हामी 7जना चाहिँ हिँडिहाल्यौँ। त्यहाँदेखि 7जना मध्ये हाम्रो केटाहरू चाहिँ को को छ भन्दा यता निरज छ है, सन्तोष, ओ हेलो भन्नु यता फोन, यता हाम्रो रणवीर गौतम हुनुहुन्छ है, उहाँ आफ्नै भ्लगमा व्यस्त हुनुहुन्छ। अनि यता हाम्रो केटाहरू अरू यता रोमन, यता सन्तोष, निरज, अनि यता हाम्रो समीर सर, यता हाम्रो भाइ, के हो भाइको नाम चाहिँ के अरे? ए सन्तोषै हो, ए सन्तोष, अँ सन्तोष टू है।
जुवान सन्तोष टू।
ल अब हामी जाँदैछौँ, अब कतिखेर पुगिन्छ यहाँ आउँदाखेरि साढे अपडेट चाहिँ आउँदै गर्छ।
अपडेट आउँदै गर्छ होइन।
अहिले यहाँनिर 2:30 भइसकिसक्यो है। अब हामी
अहिले स्थगित भन्न।
अहिलेलाई स्थगित होइन, हाम्रो समीरले अब बनाउँछ नि, भ्लग बनाउँदै हिँड्छ नि बाटोमा। मेरो प्यासेन्जरले त बनाउनु पऱ्यो नि, यति गरेर अन्त फेरि यसलाई म बाटोमै ओह्राल्छु।
झर्छ फोन फेरि बाटो।
डन्डी मात्रै हुन्छ। लु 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 guys, welcome back to my channel भन्दै
यस्तो गरेर तेरो पनि अनुहार देखा न सोल्टी, बोल्दै हिँड।
म अनुभव छैन नि त यार,
बोल्न अलिअलि।
के बोल्ने केही उयो त छैन। मौसम चाहिँ तर लास्ट दामी भएको छ है आज, चिसो हुस्से लागेर एकदमै। दुईजना अगाडि लुते लुतेहरू अगाडि गइसक्यो सबै।
आज शुक्रबार हो नि त, जम्मैजना उडिरहेको छ।
भोलि शनिबार भएर होइन, गुराँस हेर्नु गएको अरे, गुराँस पाइन्छ कि पाइँदैन।
छुट्टी भएर।
वा क्या दामी यार, हुस्से यार।
वा, ओइ हुस्से।
हुस्से के कसैले देखेको छैन भने
हुस्से हेरिराख्नु भाइ, हुस्से उनीहरूतिर झापातिर त पुरा गर्मी छ नि त।
यो फेरि सानोतिनो होइन नि, इलामको हो नि। अब हेर त लु लाइभ,
हेर उडेको हेर्नु, आम्मामा। ओए
दामी दामी केटाहरू पनि आयो भर्खटे बजार क्षेत्रमा। दामी। ओए केटा हो, केटा हो, ओभर छ त हौ।
चिया बगान है, हेर्नु है चिया बगान। यस्तो हेर्नुको लागि चाहिँ फेरि पूर्व आउनुपर्छ है।
स्वाट सबै आउनु भयो। सिनेमेटिक पुरै।
नलजा न यसरी, यहाँ आइज न। ओए कहाँ खाने रे खाजा? कहाँ खाजा कहाँ खानु अरे?
खाजा?
अँ खानु त खाने हो नि, मुखमै खाने हो कि?
ठाउँको नाम हौ
ठाउँ चाहिँ कहाँनिर हो भन्दै नि त साथी।
ठाउँ तल गोदकमा।
गोदक। अनि कहाँ कस्तो अरे बाटो एकपल्ट बताइदिनु।
बाटो यहाँदेखि सिधै गएर तल झरौँ, सानो गोदक खोला, पर माई खोला, ठुलो गोदक, खाने हो खाजा, जहाँ मन लाग्छ त्यहीँ खाने।
अँ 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 ल अनि हामी पुग्नु चाहिँ कति बजी पुगिन्छ भन्दै नि त अनि हाम्रो डेस्टिनेसनमा।
टुङ्गो टुङ्गो छैन, यस्तै पारा हो भने 8 बज्छ।
गुराँस पाइन्छ? गुराँस गुराँस
गुराँस नानी चाहिँ पाइन्छ होला, गुराँस चाहिँ पाइँदैन।
सो गाइज हामी गुराँस चाहिँ अब पाउँछौँ जस्तो लागेन है, तर केटाहरूले चाहिँ गुराँस नपाए पनि गुराँस नानीलाई चाहिँ भेट्टाउँछ।
तल गयो जस्तो लाग्यो, त्यो फोन आएको छैन,
अनि तिनीहरूलाई थाहा छैन त उँभो भन्ने, कस्तो कुरो गर्छ हौ?
थाहा छैन नि। अनि अस्ति मोटे त्यो अघि यस्तो दुइटा बाटो थिएन फिकल कटेपछि, त्यो चाहिँ तल गएछ क्या।
अँ अँ केटाहरू हराउँछ है, उता उयसमा पुग्छ नि, पशुपतितिर पुग्छ नि।
पशुपति त त्यताबाट गएछ क्या, त्यताबाट होइन नि त पशुपति त
अँ त्यो उयोबाट होइन त, यहाँ फिकलबाट यस्तो ओह्रालो यस्तो गरेर जाने, कताबाट?
होइन नि।
यताबाट जान्छ? फिकलबाट जस्तो लागेको थियो त।
पशुपति यहाँ माथिबाट जान्छ।
झापाको गर्मीलाई त कहाँ छोडी छोड्यो अनि यार।
चियाको
होइन, यो एउटा चिया र यो उयसको नेप्ली सब्जीको यो दुइटाको
130। अँ, चिया र हो त्यसको।
चाउमिनको
हेर्नु त एक्लै हिँडेको हेर्न।
तिस पनि तेरो अहिले म बढी छेडालाई।
बिल छ। त्यो हिसाब हाम्रो मिल्छ कि बिल चाहिँ दिनु न।
बिल दिनु न, हामी मिलाइदिन्छौँ। एकछिन।
उसको नजर कि
अब 10 दिनु तपाईँको निम्की पनि थपेको छ अरे।
हो।
तिर।
निम्की सब्जी खा अघि।
कपै लिएर गएन।
इलामबाट जाँदैछ अलिक माथि।
Wow, what a view guys, look at this. यस्तो बवाल छ भ्यू चाहिँ है। हामी चाहिँ अहिले फिदिम आइपुग्न आँट्यो है। फिदिम आउनुको लागि यहाँबाट 40 किलोमिटर छ। अनि हामी चाहिँ यहाँनिर ठ्याक्क जङ्गल यस्तो दामी रहेछ है। यहाँनिर चाहिँ यस्तो बवाल जङ्गल छ। कस्तो दामी छ जङ्गल त।
के हो? फर्की फर्की। अनि तिमीहरू चाहिँ कसले उडेर जानु लाग्यो? यहाँ एउटा बाइकको लाइटै नबलेर यहाँ कस्तो बिजोगले आएको के भन्छ हौ यो?
अनि गुगल म्याप हेरेर कुदेको कुदै गर्छ।
अहिले चाहिँ हामी ठ्याक्कसँगले यहाँ पावा भन्ज्याङमा छौँ। अनि त्यसपछि हुस्से लागिरहेछ। यताबाट चाहिँ जाने हो साधुटार है, अनि उता जाने फिदिम। हाम्रो चाहिँ फेरि ठ्याक्कसँगले यहाँ गाडीको लाइट बिग्रिएर यस्तो बेहाल भएर आयो कि लाइट बल्यो कि यस्तो त्यत्तिको मात्रै बल्छ हो। धन्न केटाहरूको लाइट बल्थ्यो र केटाहरू अगाडि पछाडि हिँडेर चाहिँ ल्याइदियो, नत्र त आज फेरि बाटोमै बसेको हुन्छ। अब यतै बसिन्छ हामी। अनि ठ्याक्क अब यहाँ हेर्ने हो रुमसुम। अनि त्यसपछि अहिले भेटौँ। अब रात परिसक्यो, के के हुन्छ हुन्छ। अघि आउँदा आउँदै पम्प गएर फेरि पम्प हालेर त्यो भल्टी के भएर के भन्छ त्यसलाई, नजलहरू, नजल फेरि टायर त्यस्तै तालु भइरहेको छ। म त त्यो टायरले चाहिँ पड्किन्छ कि जस्तो लागिरहेको थियो कि पुग्दैन जस्तो लागिरहेको थियो, फेरि लाइट भएछ हो। केटाहरू उता गएको छ, अब कतिखेर फर्केर आउने हो। यिनीहरू जस्तो छ ऊ लाइट बाल्दै आउँदैछ त। केटा हो कहाँ? साधुटार पुग्यो? साधुटार पुग्यो हो? गुगल म्यापले कहाँ साधुटारै पुग्यो। कतिजनाले हेर्नुभयो आजको भ्लग होइन। सो सम्पूर्णलाई bye bye, see you in next video. भोलि चाहिँ अब देखाउने छु, भोलि हामी गएको होइन। अब आज चाहिँ अब अझै रुमसुम हेर्नु छ, त्यसपछि यतै बसिन्छ। अब त्यहाँ आज यहाँदेखि उताको भ्लग चाहिँ अर्को पालि हेर्नु होला। हस् त, अहिलेलाई यति नै, bye bye, see you next video.
उता जाने भाग्ने।
अघि रिटर्न आउँदा सँगै थियौँ त अनि।
ए भयो, त्यसमा कुरा नबाजा नि भन्छ के
बाजेको।
के सल्लाह गरेको त यो? यो हामीले बाटो दिएको छैन होइन। भिडियो नभए न।
आज के हो, पर मर्याएको बस्छु।
निरज, हामीले बाटो दिएको छैन होइन। अनि तिमीहरू गुगल म्याप हेर्ने मान्छे।
मनिषा बाहिर छ, मनिषा कहाँ लगाएको छ मैले?
हामीले त होटल बुक गरेको छ भने त्यो पोखरीतिर एउटा होटल देखायो, त्यतै होला भन्दै थियो।
सो गाइज, हामी चाहिँ अहिले यहाँ रुममा पनि आइसकिसक्यौँ है। अनि अब हाम्रो खानापिनाको बन्दोबस्त हुँदैछ उता चाहिँ। अनि यता मेरो छेउमा चाहिँ यता हाम्रो सन्तोष दाई, अनि जम्मैजना यता भ्लग बनाउने केटाहरू, उता पनि भ्लग जारी छ केटाहरूको। त पनि बना न।
म त बनाउँदिनँ।
यहाँनिर वाइफाई साइफाई पनि केही चल्दैन रहेछ, यहाँनिर टावर पनि छैन। अब खै के गर्नु गर्नु।
भतिजो उयो देऊ न मलाई यार।
अनि उतापट्टि पनि रुम लिएको छ हाम्रो केटाहरूले चाहिँ, दुईवटा रुम छ। अब दुईवटा रुममा हामी सातजना यता र उता बस्छौँ।
मलाई त फोन पनि गरेन नि यार।
ल ल केटा हो, अब कतिजना हाम्रो अब छोडियो होइन हाम्रो ग्रुपबाट। अब हामी चाहिँ आयौँ, अब घुमेर जान्छौँ। अब भ्लगमै हेर्नु होला तपाईँहरू, अब भ्याउनु भएन कि।
हामीले खबर गरेनौँ नि त, त्यही भएर नआएको।
अब कस्तो सिरियस भएर भन्दा।
कति सालको ब्याच हाम्रो रोमन? होइन होइन होइन, भन कति साल ब्याच? 75। 75को ब्याचको केटाकेटीहरू सबै भाउ देखाउने एटिट्युड।
रोमनले टावर पनि यहाँ त गएको रहेछ छ त।
टावर पनि मगाइदियो।
टावर पनि मगाइदियो। ल केटाहरू चाहिँ हेर जम्मै आफ्नो बन्दोबस्त गर्दैछन्। ल अब चाहिँ सुत्न आँटेको, अब भोलि बिहान भेटौँ ल। अब खाना खान्छौँ हामी चाहिँ पहिला, त्यसपछि उता पनि केटाहरूको रुम छ, दुईपट्टि रुम भएपछि अब दुईपट्टि छरेर सुतिन्छ। अब भरे के के हुन्छ म देखाउँछु।